ट्रिकले तपाईहरु एकदमै ठप भएको बिजनेसलाई पनि दौडाउन सक्नुहुनेछ। यस्तो खालको दुईटा ट्रिक दिनेछु, एन्डसम्म मसँग बनिरहनुहोला। कुन हो यो ट्रिक? किनकि खाली हात बसेर मात्र हुँदैन, जबसम्म कस्टमरको इन्तजार तपाई गर्नुहुन्छ तबसम्म तपाईले यो काम गर्यो भनेपछि कस्टमरको तपाईको दुकानमा लाइन लाग्छ। दोस्रो कुरा के हो भन्दाखेरिमा धेरै जसो मान्छेले मिस्टेक के गर्नु थाहा छ? एउटा कुरा सोच्नुहोस्, एउटा कुरा बुझ्नुहोस् तपाईले हैन कि नयाँ कस्टमर लाउन धेरै गाह्रो छ, तर त्यो पुरानो कस्टमरलाई वापस पर्चेसिङ गर्न धेरै सजिलो छ। होलसेलमा तपाईहरु राम्रो आर्टिकल अनि म्यानुफ्याक्चरमा पर्चेसिङ गर्न चाहनुहुन्छ, त्यो पनि कपडाको व्यापारमा, साडीहरू महिला मान्छेको व्यापारमा, त तपाईहरु बाजुको दोकानवाले त्यस्तै हातमा देखाउँछ, यस्तै साडी उठायो दिइहाल्यो हैन। तपाईले त्यस्तै गर्यो भने तपाई कपडाको व्यापार बन्द हुनको कगारमा छ। यो दुईवटा बदलाव गर्नुहोस्, कपडाको व्यापार तपाईलाई बन्दबाट दौड्न चालु भइहाल्छ। साँच्चै नै भन्नु म तपाईलाई हैन, आज दुईवटा तपाईलाई म यस्तो ट्रिक दिनेछु जुन ट्रिकले तपाईहरु एकदमै ठप भएको बिजनेसलाई पनि दौडाउन सक्नुहुनेछ। यस्तो खालको दुईवटा ट्रिक दिनेछु, एन्डसम्म मसँग बनिरहनुहोला। कुन हो यो ट्रिक? अनि धेरै जसो मान्छे व्यापारी मान्छेहरूले यस्तो खालको दुईवटा ट्रिक अपनाएर अहिले बन्द हुन कगारमा आएको व्यापारलाई पनि एकदमै दौडाइरहेका छन् अनि प्रफिटेबल बिजनेस बनाइरहेका छन्। तपाई पनि बनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला के हो भन्दाखेरिमा यो जान्नुहोस् तपाईले हैन, ग्राहकको इन्तजार तपाईले इबिएर के बसेर गर्ने होइन। तपाईले के गर्नुपर्ने हुन्छ? सबैभन्दा पहिला यो एउटा काम गर्नुपर्ने हुन्छ, सोसल मिडिया पर एक्टिभ हुनुपर्छ। सही सुन्नुभयो तपाईले के? अहिले सोसल मिडियाको जमाना छ, इन्स्टाग्राम, व्हाट्सएप, फेसबुक, टिकटक हैन, यो नेपालमा धेरै रुचाएको छ। टिकटक त भनेपछि अहिले महिला मान्छे हो, केटी मान्छे हो हैन, पुरुष मान्छे हो, सानो हो, ठुलो हो, सबै मान्छेहरूले टिकटकमा एक्टिभ छन्। अनि तपाईले के गर्ने? तपाईले खालि जुन पनि आर्टिकल तपाईको पसलमा आएको छ त्यो सबैको भिडियो बनाउनुहोस्, फोटो बनाउनुहोस्, त्यो नयाँ नयाँ अपडेट तपाईहरू त्यो सोसल मिडियाको माध्यमले तपाईको पसलबाट तपाईले पोस्ट गर्ने। अनि नयाँ नयाँ मान्छेले देख्छन् त्यसलाई हैन, एक भिडियो हाल्ने, दुई भिडियो हाल्ने, जुन पनि नयाँ नयाँ आर्टिकल आउँछ त्यसको भिडियो तपाईले पोस्ट गर्नुपर्ने हुन्छ, हाल्नु पर्ने हुन्छ हैन, कस्टमरलाई देखाउनु पर्ने हुन्छ के आर्टिकल नयाँ आयो तपाईको पसलमा। किनकि खाली हात बसेर मात्र हुँदैन, जबसम्म कस्टमरको इन्तजार तपाई गर्नुहुन्छ तबसम्म तपाईले यो काम गर्यो भनेपछि कस्टमरको तपाईको दुकानमा लाइन लाग्छ। दोस्रो कुरा के हो भन्दाखेरिमा धेरै जसो मान्छेले मिस्टेक के गर्नु थाहा छ? दोस्रो कुरा यो हो कि जुन मान्छेले पर्चेसिङ गरेर गए, जुन मान्छेले अलरेडी तपाईको दुकानमा आएर पर्चेसिङ गरे, त्यो मान्छेलाई दोस्रो पटक त्यो देख्दै देख्दैन, उनीहरूलाई यादै गर्दैन हैन। किनकि जुन मान्छे तपाईले एक पटक पर्चेसिङ गरेको, तपाईले राम्रो क्वालिटी उनलाई दिनुभएको छ हैन, तपाईले उनलाई ह्याप्पी गर्नुभएको छ भनेपछि प्राइस पनि दामी दिनुभएको छ हैन, कस्टमर ह्याप्पी भएको छ भनेपछि तपाईहरूले उनको कुनै न कुनै कन्ट्याक्ट नम्बर तपाईसँग छ भनेपछि त्यसको तपाईहरू व्हाट्सएपमा ब्रोडकास्ट च्यानल बनाउन सक्नुहुनेछ। किनकि एकपटक पर्चेसिङ गरिएको मान्छेहरूलाई पनि अपडेट दिनुपर्ने हुन्छ। म तपाईँलाई एउटा जस्ट इक्जाम्पल दिन चाहन्छु हैन, सानो सानो व्यापार जुन गरिरहेका छन् मान्छेहरूले या ठुलो ठुलो व्यापार गरिरहेका छन्, उनीहरूले पनि के गर्छन् भन्दाखेरिमा हैन, धेरै जसो सोरुममा तपाईँ जानुहुन्छ भनेपछि कपडा पर्चेसिङ गर्नुहुन्छ भनेपछि त्यसमा तपाईँलाई कन्ट्याक्ट नम्बर उनीहरूले लिन्छन्। कन्ट्याक्ट नम्बर लियो भने तपाईँको कन्ट्याक्ट नम्बर उनीहरू ब्रोडकास्ट च्यानलमा हाल्छन्, व्हाट्सएपमा ग्रुप बनाउँछन्। त्यसमा त उनीहरू के गर्छन् भनेपछि जुन पनि नयाँ आर्टिकल आयो सिधै उसको फोटो या भिडियो बनाएर त्यस ग्रुपमा हाल्छन्। त्यो ग्रुपमा हाल्यो भनेपछि उनीहरूलाई अपडेट मिल्छ के नयाँ आयो भनेर हैन। उनीहरूलाई अपडेट मिल्यो भनेपछि मात्र उनीहरूलाई देख्न आउँछन्, जुनीहरूलाई मनपर्छ, जसलाई मनपर्छ त्यो आर्टिकलहरू उनीहरू पर्चेसिङ गर्न आउँछन्। रिपर्चेसिङ हुन्छ तपाईँको। एउटा कुरा सोच्नुहोस्, एउटा कुरा बुझ्नुहोस् तपाईँले हैन कि नयाँ कस्टमर लाउन धेरै गाह्रो छ, तर त्यो पुरानो कस्टमरलाई वापस पर्चेसिङ गर्न धेरै सजिलो छ। त्यसको लागि तपाईँले खालि यो मात्र काम गर्नुपर्ने हो, ग्रुपहरू बनाएर कन्ट्याक्टहरू उनीहरूको लिस्ट निकालेर सिधै उनीहरूलाई च्यानल ब्रोडकास्ट च्यानल बनाएर हैन त्यसमा तपाईँले अपडेट दिँदै गर्नुपर्ने हुन्छ। अपडेट दिएन भनेपछि तपाईँहरूले उनीहरूले रिपर्चेसको लागि आउँदै आउँदैन। रिपर्चेस भएन भने कसरी बिजनेस चल्छ तपाईँको हैन? यो दुईटा तपाईँले काम गर्नुपर्ने हुन्छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज यही नै हो। यो दुईटा काम तपाईँले गर्नुभयो भने तपाईँको बिजनेस जुन अहिले डुब्न थालेको छ, जुन अहिले बन्द हुनको कगारमा छ हैन, त्यो बिजनेस एकदमै नेक्स्ट लेभलसम्म जान्छ। अनि तपाईँलाई एकदमै भन्छ नि घोडा जस्तै दौडेर बिजनेस चल्छ हैन, त्यो चाहिँ प्रफिटेबल बिजनेस तपाईँ बनाउन सक्नुहुनेछ। यो दुईवटा ट्रिक तपाईँले अपनाउनु पर्ने हुन्छ। अझै पनि तपाईँलाई एउटा एडभान्समा म तपाईँलाई भन्न चाहन्छु, एक ट्रिक अझ म भन्न चाहन्छु। होलसेलमा तपाईँहरू राम्रो आर्टिकल अनि म्यानुफ्याक्चरमा पर्चेसिङ गर्न चाहनुहुन्छ, त्यो पनि कपडाको व्यापारमा, साडीहरू महिला मान्छेको व्यापारमा, त तपाईँहरू कुन प्रकारको साडी राखेर व्यापार गर्न सक्नुहुन्छ भन्दाखेरिमा केही आर्टिकल डिजाइन म तपाईँलाई देखाउन चाहन्छु। यो तपाईँलाई एडभान्समा देखाइरहेको छु। यहाँ हेर्नुहोस्, यो प्याटर्न छ हैन, यो साडी तपाईँले देख्नुभयो, यो पुरा मोती यसलाई भन्छन् प्योर हातले वर्क गरिएको डिजाइन हैन, ह्यान्डवर्क प्याटर्न भन्न सक्नुहुन्छ तपाईँले। यस्तो खालको स्टोन प्लस तपाईँलाई यो मोतीको डिजाइन बनाएको, यो फल प्रिन्ट गरिएको, साना साना बुट्टाहरू लगाइएको साडी, एकदमै नेपालको जो बेहुलीहरू लगाउँछ नि दुलैहरूले, त्यस्तो खालको साडीको डिजाइन बनाएको साडी। प्याकेजिङ यस्तो आउँछ बक्समा हैन, तपाईँहरू यस्तो खालको लिन सक्नुहुनेछ। यो प्योर अर्को बक्स, तपाईँहरूले यस्तो खालको ठुँडाको बक्स बनाएको कहीँ देख्नु भएको छ? साडीमा पनि ठुँडाको बक्सको प्याकिङको साथमा यो हो अजमेरा फेसन, जुन जस्तो खालको डिजाइन दिएर जान्छ। तपाईँले कस्टमरलाई यो बक्सको साथमा देखाउनु भयो भने लुक आफै आइहाल्छ क्या, कस्टमरलाई मनपर्छ। किन भन्दाखेरिमा त्यस्तै हातमा देखाउँदाखेरि मन पर्दैन, उनीहरूलाई केही न केही युनिक चाहिन्छ, नयाँ चाहिन्छ। बाजुको दोकानवाले त्यस्तै हातमा देखाउँछ, यस्तै साडी उठायो दिइहाल्यो होइन। तपाईँले त्यस्तै गर्यो भने तपाईँ त्यो कम्पिटिसनबाट तपाईँ के हुन्छ भने अगाडि कहिल्यै बढ्न सक्नुहुन्न। तपाईँले त्यो कम्पिटिसनबाट अगाडि जान चाहनुहुन्छ, तपाईँ त्यसमा एक अलग क्याटेगोरी बनाउन चाहनुहुन्छ होइन। तपाईँ आफ्नो व्यापारलाई, सानो दोकानलाई सोरुम बनाउन चाहनुहुन्छ, सोरुमलाई पनि एउटा ठुलो ब्रान्ड बनाउन चाहनुहुन्छ भनेपछि होइन, त्यसको लागि तपाईँले केही युनिकनेस हाल्नुपर्ने हुन्छ। युनिकनेस तपाईँसँग जबसम्म हाल्दैन तबसम्म तपाईँको व्यापार अगाडि बढ्दै बढ्न। तपाईँले यस्तो खालको डिजाइन तपाईँ देख्नुभयो भने त यो हेर्नुहोस्, एउटा प्याकेजिङ यो छ, एउटा प्याकेजिङ तपाईँलाई यस्तो ठुँडाको बक्सको साथमा तपाईँलाई प्याकेजिङ आउँछ होइन। यो युनिक डिजाइन, जति लुक साडीको राम्रो लागेको छ त्यति लुक तपाईँलाई प्याकेजिङ पनि दामी लागेको छैन। यो ठुँडाको बक्स साथमा आइसकेको छ त कस्टमरले देख्दै साथमा भन्छन् मलाई यस्तो खालको प्रोडक्ट चाहियो भनेर, किनकि उनीहरूलाई केही युनिक देख्यो भनेपछि उनीहरूले पर्चेसिङ गर्छन्। किनकि उनीहरूलाई पनि के चाहियो, यो वेयर गर्यो भनेपछि उनीहरूलाई युनिक देखिन्छ, राम्रो देखिनु छ होइन, त्यसैले उनीहरूले पर्चेसिङ गर्छन्। यो पनि तपाईँलाई एडभान्समा मैले भनिसकेँ। अनि यस्तो खालको डिजाइनको भेराइटी लिनु छ, क्याटलग मगाउनु छ भने स्क्रिनमा नम्बर दिएको छ, मगाइहाल्नुहोस् क्याटलग। अनि कस्तो लाग्यो बिजनेस ट्रिक, कमेन्ट सेक्सन खुलेकै छ, त्यसमा आफ्नो राय भन्नुहोला। आउनेछौँ अर्को भिडियोसम्म, ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोला।